हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु र आजको यो भिडियोमा चाहिँ मैले स्वस्तिक लघुवित्तको आइपिओ चाहिँ आजदेखि खुलेको छ, यानि कि असार 27 गतेदेखि चाहिँ आइपिओ खुलेको छ र यसमा चाहिँ कसले भर्न पाउँछन्, कति किता छन्, सम्पूर्ण बारेमा इपिएस नेटवर्क समेत गरेर हजुरहरूलाई विवरण पत्र पनि हजुरलाई प्रस्तुत गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै प्रकारका आइपिओ सम्बन्धी नयाँ नयाँ आइपिओ सम्बन्धी भिडियोहरू यस च्यानलमा खुल्ने बित्तिकै ल्याउने भएको कारणले गर्दा च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने धेरै जानकारी पाउनुहुनेछ। र हजुरले यहाँ अगाडि हेर्न सक्नुहुन्छ स्वस्तिक लघुवित्तको आइपिओ चाहिँ असार 27 गतेदेखि साउनको चाहिँ 9 गतेसम्म खुल्ने, त्यो पनि कसको लागि भन्दा वैदेशिक रोजगारीमा। यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र वैदेशिक रोजगारीमा भएका अगाडिदेखि नै भर्दै आउनु भएको छ भने तपाईँहरूका लागि यो लघुवित्तको आइपिओ खुलेको हो। र कति किता खुलेको हो भने 23,100। अब लघुवित्तको किता त एकदमै कम हुन्छ, हजुरलाई थाहा नै छ। 23,100 भनेको यदि एकजनाले 10 किता भर्यो भने पनि डिभाइडेड बाई 10 गर्दा 2,310 जनालाई मात्र यो आइपिओ पर्ने। यो माइक्रो फाइनेन्स सेक्टर हो र यसको इस्यु म्यानेजरको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ र एक किता भर्नको लागि यो पनि 100 चाहिन्छ। अब हजुरलाई लाग्न सक्छ यसको विवरण पत्र पनि हामीले हेरौँ। यहाँ अगाडि मैले देखाइरहेको छु, हल्का मैले जुम गरेर हजुरलाई देखाउँछु है त कर्मैसँग। ल सुरुमा हेर्नुहोस् त, कम्पनी ऐन 2063 अन्तर्गत संस्थापित र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कारोबार गर्न इजाजत प्राप्त स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको ठेगाना भनेको लहान नगरपालिका वडा नम्बर 8 सिराहामा रहेको छ भने यसको वेबसाइटहरू हजुरले हेर्न सक्नुहुन्छ। र यहाँ कम्पनीको चाहिँ जारी पुँजी हेर्नुहोस् त 5,77,50,000 रहेको छ भने यसले चाहिँ 40% हुन आउने 2,31,00,000 रुपियाँ, 2,31,00,000 रुपियाँ बराबरको चाहिँ सेयर एकका दरले सेयर चाहिँ यसले निष्कासन गर्न खोजेको छ। यसका टोटल सेयरहरू कति छन् भन्दा 2,31,000 किता चाहिँ साधारण सेयर मध्ये चाहिँ 2,31,000 चाहिँ उसका सेयरहरू रहेका रहेछन्। ती 2,31,000 मध्ये अब यसले वैदेशिक रोजगारीको लागि चाहिँ कति खुलाएको छ भने 1,155 किता कर्मचारीहरूको लागि भनेको छ भने 5%ले हुन आउने 11,550 किता चाहिँ सामूहिक लगानी कोषको लागि भनेको छ र अर्को भनेको छ 23,100 चाहिँ नेपाल सरकारबाट सम्बन्धित निकाय श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका, जुन अहिले हजुरले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ भने चाहिँ 23,100 कितालाई चाहिँ हजुरले आवेदन दिन पाउनुहुनेछ भने बाँकी रहेको 1,95,195 किता चाहिँ साधारण सेयरहरू सर्वसाधारणका लागि निष्कासन गरिनेछ। यदि हजुर सर्वसाधारण सबै नेपालमै बसेर आइपिओ भरिरहनु भएको छ भने हजुर हामीहरूको लागि 1,95,195 किता भनेको यसको डिभाइडेड बाई 10 गर्ने हो भने पनि 19,000 कति हुन्छ 519, 19,519 जनाले यो आइपिओ पाउनेछन् भनेर बुझ्नु पर्यो। सर्वसाधारणको लागि 19,519 जनाले पाउनेछन् भने वैदेशिक रोजगारीमा रहेकाले चाहिँ 2,000ले पाउनेछन्, 2,310ले भने। अब नागरिक लगानीको सम्बन्धी कुराहरू पनि मैले गरेँ। अब हजुरलाई लाग्न सक्छ यसको इपिएस नेटवर्कको बारेमा बुझौँ भनेर। अब प्रति सेयर नेटवर्क त होला हेर्नुहोस् त कति छ भने 191.40। र मैले अझैसम्म भिडियो बनाइरहेको समयमा यो मेरो हुन त च्यानल नयाँ छ, तर यो अझैसम्मको भिडियोमा चाहिँ अझै धेरै रहेको छ कि किनभने अरूको एकदमै 104 यस्तो हाइड्रो पावरको मात्र खुलेको थियो, तर यो त लघुवित्त हो, त्यसैले यसको चाहिँ नेटवर्क हेर्ने हो भने 191.40 रहेको छ भने प्रति सेयर आम्दानी यानि कि इपिएस हेर्ने हो भने 7.33 रहेको छ। र यसको चाहिँ न्यूनतम अब कतिदेखि कारोबार हुन्छ भन्ने हजुरलाई लाग्न सक्छ। अब नेटवर्क हेरौँ त माथितिर कति 171.78 छ नि, 171.78 इन्टु 3 गुणासम्म चाहिँ कारोबार हुन्छ। 100को सुरुमा 171 त भइहाल्छ र यसको 3 गुणा भनेको 1को 3 भनेको 300, 400, 500 सम्ममा कारोबार हुन्छ। त्यो हजुरले 3 गुणा चाहिँ गुणन गर्नुहोला। भने अब यसको चाहिँ कोहीले हो यो भर्ने, यो माथिको कुराहरू क्रेडिट रेटिङ इग्रा नेपालद्वारा छ, यो हजुरले हेर्न सक्नुहुन्छ।
र त्यहाँ चाहिँ यहाँ काला अक्षरले के लेखेको छ भने सार्वजनिक निष्कासनमा वैदेशिक रोजगारीले आवेदन दिएका छन् भने तिनीहरूले फेरि सर्वसाधारणले पाउने सेयर चाहिँ पाउँदैनन्। एउटा मात्र कि सर्वसाधारण कि वैदेशिक रोजगारीकाले पाउने हो। त्यसैले हजुरले चाहिँ एउटा मात्र भर्न सक्नुहुन्छ। र अर्को छ धितोपत्र खुल्ला हुने मिति यहाँ उल्लेख गरेको छ। खुल्ला हुने चाहिँ 27 गते, 3 महिना 27 गते, 82 3 महिना 27 गते र बन्द हुने चाहिँ 4 महिना 9 गते। र तल भनेको छ दोस्रो चरणको निष्कासन सर्वसाधारणको लागि चाहिँ अझै मिति तोकिएको छैन। सर्वसाधारणको लागि मैले नयाँ भिडियो बनाएर हजुरलाई प्रस्तुत गर्नेछु र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा ल्याउने भएकाले यो च्यानललाई सब्सक्राइब भने गर्नुहोला है त। ल एउटा लाइक पनि गरिहाल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त।